नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। राष्ट्रिय हितका लागि एकजुट हुन सबैलाई राष्ट्रपति पौडेलको आह्वान। सुशासन, विकास र शान्ति नै लोकतन्त्रको मर्म भएको भनाई। थारू र मगर समुदायले नयाँ वर्षको रूपमा माघी पर्व धुमधामले मनाए। नुवाकोटको तारुकामा गोरु जुधाई प्रतियोगिताको रौनक। शिक्षालाई योगसँग नजोडी समाज समृद्ध नबन्ने शिक्षा मन्त्रीको भनाई। योगलाई विद्यार्थीको जीवनसँग जोड्ने प्रतिबद्धता।
जागरुकताका लागि योग र ध्यान आवश्यक छ।
जलेश्वरमा जग्गा ओगटेको 30 वर्षमा पनि बतास समूहले इन्जिनियरिङ कलेज निर्माण गरेन, जग्गा बेच्न खोजेको भन्दै स्थानीय आक्रोशित।
बाउन्ड्री वाल गरेर जानुभयो, अहिलेसम्म सुरुवात भएको छैन।
चालु आर्थिक वर्षको 6 महिनामा सरकारको आम्दानी र खर्च निकै कमजोर। वार्षिक लक्ष्यको 39% आम्दानी र 35% मात्रै खर्च। र जय ट्रफी क्रिकेटको फाइनलमा पुलिसको राम्रो सुरुवात। पहिलो दिनको खेल सकिँदा आर्मी विरुद्ध 2 विकेट गुमाउँदै 85 रन बनाउन सफल। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपतिको आह्वान सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुक सामु विद्यमान समस्यालाई मध्यनजर गर्दै हाम्रो राष्ट्रिय हितको मूल उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्न आह्वान गरेका छन्। माघी पर्वका अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा सुशासन, विकास र शान्ति नै नेपाल र नेपालीको अभिष्ट भएको बताएका हुन्। राष्ट्रपति पौडेलले हाम्रो संविधान र संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको मूल लक्ष्य पनि देशमा सुशासन, विकास र शान्ति नै भएको बताए। राष्ट्रपति पौडेलले विभिन्न जात जातिले उत्सवका रूपमा मनाउने यस प्रकारका पर्वले नेपाली बीच आपसी प्रेम, भ्रातृत्व तथा मेलमिलापको भावना अभिवृद्धि गर्दै सबैलाई एकताको सूत्रमा बाँध्न र राष्ट्रिय एकतालाई सुदृढ गराउन योगदान दिने विश्वास व्यक्त गरे। कार्यक्रममा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व राष्ट्रपति द्वय डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरूको उपस्थिति थियो। माघ महिनाको पहिलो दिन आज माघे संक्रान्ति पर्व धुमधामले मनाइएको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण सुरु हुने भएकाले आजको दिनलाई मकर संक्रान्ति पनि भनिन्छ। आजको दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने चलन छ। माघे संक्रान्तिका दिन यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने र त्रिदोष नाश हुने धार्मिक विश्वास छ। आज देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा दिनभर मेला लाग्नुका साथै माघ स्नान गर्ने भक्तजनको भिड लागेको थियो। आजको दिन पवित्र नदी एवं त्रिवेणीमा स्नान, जप, तप, ध्यान र दान गरी घिउ, चाकु, तरुल एवं खिचडी खाने गरिन्छ। माघ 1 गतेबाटै उत्तरायण सुरु हुने भएकाले आजबाट दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। सूर्य दक्षिणबाट उत्तर लाग्दाको दिनलाई वैदिक दर्शनका विभिन्न शास्त्रमा पवित्र दिन मानिएको छ। उत्तरायण सुरु भएपछि शुभकाम, यज्ञ, यज्ञादि गर्न शुभ मानिन्छ। थारू र मगर समुदायले माघ 1 गतेलाई माघी पर्व एवं नयाँ वर्षका रूपमा धुमधामका साथ मनाएका छन्। पर्वका अवसरमा काठमाडौँको टुँडीखेलमा थारू र मगर समुदायले छुट्टा छुट्टै कार्यक्रम गरी माघी पर्व मनाए। कार्यक्रममा दुवै समुदायले आ आफ्नो पहिचान झल्कने पहिरन र खानेकुरा प्रदर्शन गरेका थिए।
आज माघ 1 गते यानि कि माघे सङ्क्रान्ति, विशेष गरेर नेपालीहरूले आजको दिनलाई धुमधामका साथ मनाइरहेका छन्। सूर्य धनु राशि हुँदै मकर राशिमा प्रवेश गर्ने भएको कारणले गर्दाखेरि पनि आजको दिनलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। विशेष गरेर थारू समुदाय हुँदै मगर समुदायले पनि आजको दिनलाई माघी पर्वको रूपमा पनि मनाउने गरेका छन्। काठमाडौँ लगायतका विभिन्न नेपालका ठाउँहरूमा आज मेला लाग्ने गरेको छ, उत्सव लाग्ने गरेको छ। त्यसै क्रममा आज काठमाडौँको टुँडिखेलमा पनि आज माघी मेला लागेको छ, जसमा विभिन्न समुदायका व्यक्तिहरू उपस्थित छन्। थारू समुदायले आजको दिनलाई नयाँ वर्षको रूपमा मनाउने गरेका छन् भने मगर समुदायले माघी पर्व सँगसँगै साउने सङ्क्रान्ति पनि धुमधामका साथ मनाउँदै आएको परम्पराहरू पनि रहँदै आएको छ।
हाम्रो विशेष यो माघीमा भनेको घोङ्गी, सितुवा, परेवाको मासु, ढिक्री, बगिया, तिलको लड्डु यस्तो परिकारहरू बनाएर खाने गर्छौँ। हामी युवा पुस्ताहरू इन्भल्भ हुनु पर्यो, किनभने अहिलेको अब हेर्नुहुन्छ भने युवा पुस्ताहरू एकदम कम, उहाँहरूको हुन्छ नि उपस्थिति अलिक कमै देखिन्छ क्या।
हामीहरूले चाहिँ विशेष गरी अब हुन्छ सुँगुरको मासु होइन, अनि त्यही चाकुहरू भयो होइन, अनि खानेकुरा चाहिँ त्यही नै हो।
हामीले थारू पोसाक भन्छौँ, यो कुर्ता, यो तलको यो धोती, अनि यस्तो यो गम्छा भयो, बाङ्दा चाहिँ पगडी हुन्छ त्यो, त्यति हो। हामीले के भन्छ, चाडपर्वको बेला हामीले भव्य तरिकाले मनाउनु पर्छ, सांस्कृतिक तरिकाले मनाउनु पर्छ। त्यसरी हामीले आफ्नो सभ्यता जोगाउन सक्छौँ, परम्परा जोगाउन सक्छौँ।
नेपाल आफै पनि विभिन्न पर्व संस्कार संस्कृतिले भरिएको देश हो। यसै सन्दर्भमा माघी पर्व अथवा माघे सङ्क्रान्ति जुन तरिकाबाट मनाइन्छ त्यसमा पनि विभिन्न विज्ञान लुकेको अवस्थाहरू छ। आजको दिनमा नेपालीहरूले विभिन्न परिकारहरू बनाएर खाने, एकदमै पोषणयुक्त खानेकुराहरू खाने गरेका छन्। विशेषतः चाकुदेखि लिएर फलारदेखि लिएर तरुलदेखि लिएर अन्य विभिन्न परिकारहरू आज चाहिँ बनाउने, परिवारसँग जमघट गर्ने, खाने यस्ता खालका परम्परा छ। यसले एक किसिमले हेर्ने हो भने माघ महिनाको जाडोलाई कसरी कटाउन सकिन्छ भन्ने तरिकाबाट पनि यो कुराहरू परम्परागत रूपमा आएको देख्न सकिन्छ। र यस्ता पर्वहरूमा पछिल्लो समय युवा पुस्ताहरू पनि निकै नै आकर्षित भएको पाउन सकिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ अनिल रायमाझी, काठमाडौँ।
हरेक वर्ष झैं यस वर्ष पनि माघे सङ्क्रान्तिको अवसरमा नुवाकोटको तारुकामा गोरु जुधाई प्रतियोगिता गरिएको छ। करिब 200 वर्ष पहिलेदेखि ऐतिहासिक महत्त्व बोकेको तारुकाको गोरु जुधाई प्रतियोगितामा यस वर्ष 13 हल गोरुलाई सहभागिता गराइएको थियो।
नुवाकोट जिल्लाको तारकेश्वर नगरपालिका स्थित तारुकामा प्रत्येक वर्ष माघ 1 गते गोरु जुदाएर माघे सङ्क्रान्ति पर्व मनाउँदै आइएको छ। पहिले पहिले गोरु फरक फरक स्थानमा जुदाए तापनि विक्रम सम्वत 2062 सालदेखि एकीकृत रूपमा समिति गठन गरेर नै एक ठाउँमा गोरु जुदाउने परम्परा सञ्चालन गर्न थालिएको हो। माघे सङ्क्रान्ति गोरु जुदाई समितिका अध्यक्षले भने प्रत्येक वर्ष गोरु जुदाईलाई व्यवस्थित बनाउँदै गएको र यसपालि पनि हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै विभिन्न सुरक्षा अपनाएको बताएका छन्।
अब यो स्पोर्टमा जुधाइन्छ, तल्लोपट्टि नबसिदिनु भन्ने हो हामीले, होइन? तल जति पनि गोरुहरू जुत्दाखेरि तल्लोपट्टि भाग्न सक्ने क्रमले गर्दा तपाईँहरू तल्लोपट्टि नबसिदिनु, माथिल्लोपट्टि स्पोर्ट छ, माथिल्लोपट्टि बसिदिनु भनेर उहाँहरूलाई हामीले बराबर जानकारी दिइरहेको पनि छौँ।
तारुकामा वर्षेनी सञ्चालन हुने गोरु जुदाई प्रतियोगिता तत्कालीन बझाङका राजा विक्रम बहादुर सिंहका छोरा जयपृथ्वी सिंह नुवाकोटको तारुका स्थित मामा घर आएको समयमा विक्रम सम्वत 1887मा पहिलो पटक गोरु जुदाएर रमाइलो देखाएको थियो भन्ने यहाँका बुढापाकाले बताउँदै आएका छन्। त्यसैले हरेक वर्ष माघे सङ्क्रान्तिको दिन निरन्तरता दिँदै आएकाले तारुकाको गोरु जुदाई इतिहासमा झन्डै 200 वर्ष अगाडिदेखि नै संरक्षण गरिएको हो। किसानले गोरु जोत्न छोडेर ट्र्याक्टरको प्रयोगले गाउँघरमा गोरु देख्न छोडिसके, तर जुदाउनलाई भनेर पनि तारुकाका बासिन्दाहरू जुरो पालेका स्थानीय गोरुहरू पाल्ने, त्यसलाई खुराक खुवाएर प्रतिस्पर्धा गराउने, बारीको खुल्ला पाटोमा हजारौं दर्शकको बीच गोरु जुदाउने चलन जगाउँदै आइरहेका छन्।
अब पहिला पहिला के हुन्थ्यो, आफ्नो घरमा जोत्न पालेको गोरु लिएर आएर जुधाउने हो। अहिले चाहिँ विशेष गरी यो जुधाउनकै लागि भनेर पनि बरु घरमा चाहिँ ट्र्याक्टरले जग्गा जोतेर भने पनि किसानहरूले चाहिँ अब चाहिँ यहाँका युवावर्गहरूले कोही गल्छीदेखिबाट ल्याउनुहुन्छ यहाँ जुधाउन, कोही नुवाकोटको धादिङमा खाल्टे फ्याक्सीदेखिबाट ल्याउनुहुन्छ, कोही धकोटदेखिबाट ल्याउनुहुन्छ।
प्रत्येक वर्ष माघ 1 गते यस स्थानमा सञ्चालन हुने गोरु जुदाई प्रतियोगिता हेर्नका लागि काठमाडौँ, रसुवा, चितवन लगायत विभिन्न स्थानबाट मानिसहरू आउने गरेका छन्। साथै स्वदेशी तथा विदेशी पर्यटकहरूको पनि यस स्थानमा बाक्लो उपस्थिति देख्न सकिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जसविन थापा, नुवाकोट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा र स्वास्थ्य बीचको तादात्म्यताले समृद्ध समाजको निर्माण गर्न सक्ने बताएकी छन्। राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले शिक्षालाई योगसँग नजोडिकन समाजलाई समृद्ध बनाउन नसकिने बताएकी हुन्। उनले योगलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी रहेको र अब आगामी शैक्षिक सत्रदेखि योगलाई विद्यार्थीको जीवनसँग जोड्ने प्रतिबद्धता जनाइन्।
हामी सबैले शिक्षा र स्वास्थ्यलाई प्रमुखता दिएर, प्राथमिकता दिएर अगाडि बढ्यौँ भने मात्रै हामीले मुलुकलाई समृद्धितर्फ लैजान सक्छौँ। त्यही शिक्षाको माध्यमबाट हामीले हिजोदेखि समाजलाई जागरण गर्यौँ, तर अब पुगेन। हरेक व्यक्ति आफैमा जागरुक हुनु पर्यो। त्यो जागरुकताका लागि योग र ध्यान आवश्यक छ।
शिक्षा र स्वास्थ्य आजको महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै मन्त्री भट्टराईले शिक्षा र स्वास्थ्य राज्यका लागि पनि सुदृढ गर्नुपर्ने विषय रहेको स्पष्ट पारिन्। योगलाई जीवनमा ग्रहण गर्नुपर्ने आवश्यकता उनले औल्याइन्। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्ने काम सुरु गरेको बताए। स्वस्थ नेपाली र स्वस्थ नेपाल निर्माण गर्न सबैले एकताका साथ काम गर्नुपर्ने जरुरी रहेको मन्त्री पौडेलको भनाइ छ।
निरोधात्मक क्षेत्रमा काम गर्न जरुरी छ, रक्षात्मक क्षेत्रमा पनि काम गर्न जरुरी छ, पुनर्स्थापनाको क्षेत्रमा पनि काम गर्न जरुरी छ, उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। त्यसैले हामीहरू कोही बिरामी भयो उसको उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्ता गरेको स्थिति छ, तर बिरामी हुन नदिने भन्ने बारेमा चाहिँ हामीले खासै ठोस काम गर्न सकेका छैनौँ।
स्वास्थ्य मन्त्री पौडेलले मानसिक रोगको समस्याबाट धेरै मानिसहरू ग्रस्त भएको उल्लेख गर्दै भिडभाड, स्वार्थ, अस्वस्थ प्रतिस्पर्धाले मानिसलाई अस्वस्थ बनाएको पनि बताए। उनले सरकारले योगको पाठ्यक्रम विकास गर्न चाहेको र योगा उपचारका निम्ति छुट्टै अस्पताल बनाउने व्यवस्था गर्न जरुरी रहेको जानकारी दिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोकतन्त्रको बिगुल फुकेका सार्वजनिक सेवा प्रसारण संस्थाहरू सत्ता र व्यक्ति विशेषको चाकडी गर्ने संस्थाको रूपमा विकास भएको गुनासो गरेका छन्। आज सार्वजनिक सेवा प्रसारण PSB को पूर्वारम्भ कार्यक्रममा उनले कानुनी जटिलताका कारण संस्थाको सिद्धान्त अनुसार चलाउन नसक्दा सत्ता र निश्चित व्यक्तिको चाकडी गर्ने संस्थाको रूपमा विकास भएको बताएका हुन्। मन्त्री गुरुङले सार्वजनिक सेवा प्रसारण संस्थाहरूले उत्कृष्टतामा विश्वास गर्दै अघि बढ्नुपर्ने आवश्यकता औँल्याए।
यो सार्वजनिक सेवा प्रसारण संस्थाको सिद्धान्त मुताबिक चलाउन नसक्दाखेरि, त्यस्तो नीतिहरू चाहिँ नबन्दाखेरि, कानुन नबन्दाखेरि के भने यो सत्ताको ताबेदारी गर्ने, निश्चित व्यक्तिहरूको ताबेदारी गर्ने, चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो। त्यत्रो राम्रो काम गरेको रेडियो नेपाल त्यसरी चाहिँ बिस्तार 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 चाहिँ 30 वर्षभरि चाहिँ पञ्चायतको ताबेदारी गर्ने, पञ्चहरूको चाहिँ चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो।
मन्त्री गुरुङले PSB pass भई कार्यान्वयनमा आएको उल्लेख गर्दै अब सार्वजनिक सेवा प्रसारण संस्थाहरू सुधारको दिशामा अघि बढ्ने विश्वास व्यक्त गरे। सार्वजनिक सेवा प्रसारण संस्थाहरूले उत्कृष्टतामा विश्वास गर्दै अघि बढ्नुपर्ने आवश्यकता उनले औँल्याए। सार्वजनिक सेवा प्रसारण संस्थाहरूले विश्वभरि सूचना प्रदान गर्न नसके पनि नेपालभर समाचार सेवा दिन सक्नुपर्ने मन्त्री गुरुङको भनाइ छ। नेपालमा प्रत्येक भूगोलमा समाचार सेवा पुर्याउन सकेको ठूलो उपलब्धि मान्नुपर्ने उनले प्रश्न पारे। सरकारले कैलालीको गोदावरी नगरपालिका 7 र 8 मा रहेको हरैया विशेष आर्थिक क्षेत्र सेजलाई सार्वजनिक निजी क्षेत्रबीच साझेदारी PPP मोडलबाट सञ्चालन गर्ने तयारी गरिएको जनाएको छ। मंगलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी सेज क्षेत्रको अवलोकन गर्दै प्रारम्भिक काम सकेर PPP मोडलमा सञ्चालन गरिने बताएका हुन्। उनले सरकारको बजेटलाई पर्खिनुभन्दा पनि निजी क्षेत्र बाह्य र आन्तरिक लगानीबाट अहिलेको पूर्वाधारलाई प्राथमिकतामा राखेर सरकारले योजना अगाडि बढाएको पनि बताए।
पनि PPP मोडलबाट हामी सुरु गर्छौँ ताकि यहाँको सुदूरपश्चिमका लगानीकर्ताहरूले हाम्रो तोकिएको सीमा क्षेत्रभित्रका ब्लकहरूमा पूर्वाधार सरकारको डिजाइनमा, खास गरी सेजको डिजाइनमा, डिपिआरमा उसले चाहिँ ब्लक बनाउन सकोस्।
त्यो ब्लकलाई भोलि औद्योगिक विकासका लागि क्रमशः भाडामा दिन सकोस्, त्यसको मुनाफा लगानीकर्ताले लान सकोस्। त्यसैले हामी यतिखेर सरकारको बजेटलाई पर्खिनुभन्दा पनि अन्य बजेटलाई पनि, निजी क्षेत्रको बजेटलाई बाह्य लगानी आन्तरिक लगानीबाट पनि अहिलेका पूर्वाधारलाई प्राथमिकतामा राख्ने गरी सरकारले योजना अगाडि बढाएको छ।
विशेष आर्थिक क्षेत्र प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छत्र कटुवालले एआईएका लागि कागजात वन विभागमा पठाइसकेकाले स्वीकृत हुने बित्तिकै काम अघि बढाइने बताए। उनले सेजको डीपीआर निर्माणका क्रममा रहेको बताउँदै अहिले सरकारबाट आएको बजेटले घेरबार गर्ने जानकारी दिए।
कटिङको प्लानिङ सहित हामीले घेरबारसहित र हामीले डिपिआर पनि फाइनल गरेर र पिपिपी मोडेल सहितको पनि हामीले कार्यान्वयन गर्ने भन्ने हामीलाई अगाडि बढिरहेछौँ। हामी पिपिपी मोडेलसम्मको डकुमेन्टेसन हामी क्याबिनेटबाट एप्रुभ गराएर हामी अगाडि बढ्छौँ भन्नेमा हामी लागि परेका छौँ। यसमा।
हरैयामा सेज निर्माणका लागि केही दिनमै सम्बन्धित सरकारवालाहरूसँग छलफल गर्ने तयारी पनि सरकारले गरेको जनाइएको छ। हरैया विशेष आर्थिक क्षेत्र 900 बिघा क्षेत्रफलमा फैलिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रिय हितका लागि एकजुट हुन सबैलाई राष्ट्रपति पौडेलको आह्वान। सुशासन, विकास र शान्ति नै लोकतन्त्रको मर्म भएको भनाई। थारू र मगर समुदायले नयाँ वर्षको रूपमा माघी पर्व धुमधामले मनाए। नुवाकोटको तारुकामा गोरु जुधाई प्रतियोगिताको रौनक। शिक्षालाई योगसँग नजोडी समाज समृद्ध नबन्ने शिक्षा मन्त्रीको भनाई। योगलाई विद्यार्थीको जीवनसँग जोड्ने प्रतिबद्धता।
जागरुकताका लागि योग र ध्यान आवश्यक छ।
जलेश्वरमा जग्गा ओगटेको 30 वर्षमा पनि बतास समूहले इन्जिनियरिङ कलेज निर्माण गरेन। जग्गा बेच्न खोजेको भन्दै स्थानीय आक्रोशित।
बाउन्ड्री वाल गरेर जानुभयो, अहिलेसम्म सुरुवात भएको छैन।
चालु आर्थिक वर्षको 6 महिनामा सरकारको आम्दानी र खर्च निकै कमजोर। वार्षिक लक्ष्यको 39% आम्दानी र 35% मात्रै खर्च। र जय ट्रफी क्रिकेटको फाइनलमा पुलिसको राम्रो सुरुवात। पहिलो दिनको खेल सकिँदा आर्मी विरुद्ध 2 विकेट गुमाउँदै 85 रन बनाउन सफल। अब बाँकी खबर। जमिन ओगटेको 30 वर्ष बित्दा पनि महोत्तरीको जलेश्वरमा इन्जिनियरिङ कलेज निर्माण हुन सकेको छैन। बतास समूह अन्तर्गतको वापो होल्डिङ्सद्वारा सञ्चालित मणिपाल एजुकेसन तथा मेडिकल ग्रुपले जग्गा ओगटेर राखे पनि जलेश्वरमा इन्जिनियरिङ कलेज सञ्चालनमा नल्याएको हो। जलेश्वर नगरपालिका 7 का स्थानीयहरूको स्वामित्वमा रहेको 35 बिघा जग्गा सस्तो मूल्यमा किनेर अहिले बेच्न खोजेपछि स्थानीय आक्रोशित छन्।
आइ धरि ओहिमे किछु नहि भऽ रहल छै। दोसर बात देखियौ, ओहि जमीनके चलते हमरा सबके करीब जे है से रातो नदीसँ लऽ कऽ ताहिके बादमे हमरा जे है से एहिठामसँ लऽ कऽ हॉस्पिटल धरि ओहिके उपजा बाड़ी किछु नहि। हमरा सबके ओहि जमीनके चलते तऽ उपजो बाड़ी दोसरो जमीनमे नहि होइए।
इलेक्ट्रिकल, सिभिल, कम्प्युटर लगायत 5 विषयको इन्जिनियरिङ कलेज सञ्चालन हुने भएपछि सस्तो दरमै जग्गा बेच्ने स्थानीय निराश भएका छन्। जुन कामका लागि जमिन दिइएको त्यसमा प्रयोग नगरी मणिपालले जनतालाई ठग्ने काम गरेको जनप्रतिनिधि र उद्योगीको गुनासो छ।
मणिपाल कलेजसँग बतास ग्रुपसँग हामीले चाहिँ पटक पटक चाहिँ हामीले तगादा गर्दैछौँ र त्यस पश्चात पनि अहिलेसम्म हाम्रो जुन कामको अवस्था छ, बाउन्ड्री वाल गरेर जानुभयो, अहिलेसम्म सुरुवात भएको छैन। पत्राचार पनि हामीले नगरपालिकाबाट चाहिँ हामी पटक पटक दिँदैछौँ र उहाँले चाहिँ आश्वासन दिँदै हुनुहुन्छ।
जलेश्वरको विकासको अवरोधक भनेको यहाँको स्थानीय राजनीतिक दल नै हो। राजनीतिक दलले आफ्ना दायित्वसँग पन्छिनको लागि विभिन्न एजेन्डा खडा गरी आफ्नो चुनावमा निर्वाचित भएर चुनावमा भाग लिन्छन्, कति हार्छन् जित्छन्। सबैको चाहिँ मुख्य नारा हुन्छ, म जलेश्वरमा मणिपाल बनाइदिन्छु, बस पार्क बनाइदिन्छु, जलेश्वरको विकास गरिदिन्छु भन्ने नारा दिएर आफ्ना चाहिँ भोट कलेक्सन गर्ने गर्छन्। तर मणिपाल र बस पार्कको विषय जलेश्वरको विकाससँग जोडिएको छ।
यो विकासको क्रमको अवरोधक नै राजनीतिक दल हो।
कलेज निर्माण तथा सञ्चालनका लागि गुरु योजना बनिसकेको र सम्बन्धन लिने तथा अन्य प्राविधिक काम भइरहेकाले ढिलाइ भएको मणिपाल एजुकेसन तथा मेडिकल ग्रुपले बताउँदै आएको छ। शैक्षिक प्रतिष्ठानको स्थापना हुने आशा गरी 10,000 प्रति कट्ठाको दरले जलेश्वर बजराही टोलका 70 घर परिवारले मणिपाललाई जग्गा दिएका थिए। नयाँ प्रकाशनले भारतका 4 जना स्रष्टालाई 2080 सालका विभिन्न पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ। नयाँ प्रकाशनका कुलपति श्रीमती इन्दिरा प्रसाईको अध्यक्षतामा बसेको नयाँ प्रकाशनको विशेष बैठकले 2 लाख रुपैयाँ राशिको नयाँ देरुनेक अन्तर्राष्ट्रिय पुरस्कार भारत असमका केबी नेपालीलाई प्रदान गर्ने निर्णय गरेको छ। साहित्य सिर्जना र बिन्दु त्रैमासिकको सम्पादनका माध्यमबाट नेपाली वाङ्मयको श्रीवृद्धिका लागि विगत 6.5 दशकदेखि महत्त्वपूर्ण योगदान पुर्याए बापत नेपालीलाई पुरस्कार प्रदान गरिने भएको हो। त्यस्तै नेपाली गीत गायनका लागि उच्चस्तरीय सङ्गीत निर्माण गरी देश देशान्तरमा नेपाली भाषालाई जनप्रिय बनाउन अहोरात्र क्रियाशील मुम्बई निवासी सङ्गीतकार रञ्जित गजमेरलाई नै कोइली देवी पुरस्कार प्रदान गरिने भएको छ। यस्तै नेपाली भाषा साहित्यको समालोचना तथा अन्वेषणमा उत्कृष्टता हासिल गरे बापत दार्जिलिङका डाक्टर जीवन नामदुङलाई नै ईश्वर बराल पुरस्कार प्रदान गर्ने निर्णय गरिएको छ। नेपाली साहित्यमा कविता, निबन्ध, कथा र समालोचना लेखनबाट प्रसिद्धि कमाएकी सिक्किम निवासी साहित्यकार डाक्टर शान्ति क्षेत्रीलाई नै गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कार समर्पण गर्ने निर्णय भएको छ। यी तीनवटै पुरस्कारको राशि जनही 1-1 लाख रुपैयाँ रहेको छ। मकर संक्रान्तिको अवसरमा गुल्मीको पवित्र धार्मिक स्थल रुरु क्षेत्रमा आज बिहानैदेखि श्रद्धालुहरूको घुइँचो लागेको थियो। कालीगण्डकी नदीमा स्नान गर्न र पूजा अर्चनाका लागि गुल्मी लगायत टाढा टाढादेखि भक्तजन पुगेका हुन्। मकर संक्रान्तिको अवसरमा रुरु क्षेत्रको कालीगण्डकी नदीमा स्नान गर्न र पूजा आजाका लागि बिहानदेखि बेलुकी अबेरसम्म नदी र मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। रुरु क्षेत्रमा रहेको कालीगण्डकी नदीमा स्नान गरेपछि मानिसहरू नजिकै रहेको ऋषिकेश मन्दिरमा पुगेर पूजा आजा गर्ने परम्परा छ। रुरु क्षेत्रको कालीगण्डकी नदीमा स्नान गरेपछि आफूले अन्जानमा गरेका सम्पूर्ण पापहरू नष्ट भई मोक्ष प्राप्ति हुन्छ भन्ने जनविश्वास रहिआएको छ। त्यही आस्था र विश्वासका कारण यहाँ नेपालका विभिन्न ठाउँ लगायत भारतको अयोध्या र बनारससम्मबाट तीर्थालुहरू स्नान गर्नका लागि आउने गर्दछन्। दाङको रिहार धाम तप्तकुण्डमा स्नान गर्न छिमेकी देश भारतबाट आएका श्रद्धालु भक्तजनको भिड लागेको थियो। हरेक वर्ष माघे संक्रान्तिमा तप्तकुण्डमा स्नान गर्न आस्थापूर्वक भक्तजनहरू आउने गर्दछन्। गत वर्षको तुलनामा यस वर्ष दोब्बरले भारतीय भक्तजनको संख्या बढेको अनुमान छ। प्युठान स्थित स्वर्गद्वारी मन्दिरको दर्शन गरेपछि पुसको अन्तिम रात रिहार धाममा बिताउने भारतीय भक्तजनको संख्या यसपालि दोब्बरले बढेको छ। विगतका वर्षको तुलनामा भारतीय भक्तजनको संख्या वृद्धि भएको रिहार धाम व्यवस्थापन समितिले जनाएको छ। लमही नगरपालिका 9 रिहारमा पर्ने बगार बाबा धाम क्षेत्रमा हरेक वर्ष माघे संक्रान्तिमा तप्तकुण्डमा स्नान गर्न भक्तजनको घुइँचो लाग्ने गर्दछ। छाला सम्बन्धी रोग निको हुने विश्वासका साथ महिला, पुरुष तथा बालबालिकाहरू तप्तकुण्डमा नुहाउन तछाड मछाड गर्दछन्। छिमेकी देश भारत, उत्तर प्रदेश, बहराइच, शरावती लगायतका जिल्लाबाट भक्तजन रिहारमा आइपुगेका हुन्। तप्तकुण्ड, बगार बाबा, बराह, भैने, परशु, झाँक्री मन्दिरमा आस्थापूर्वक पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास समेत रहिआएको छ। रिहारसँगै दाङको बाह्रकुने मन्दिरमा समेत बिहान 3 बजेदेखि नै भक्तालु जनहरूको घुइँचो लागेको छ। सिन्धुलीको कमला र गौमती नदीको सङ्गमस्थल कमला माईमा माघे संक्रान्तिको मेला भर्न आज दिनभर श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्यो। आपत विपद पर्दा कमला माईलाई पुकार गरे बापत भाकल बुझाउन, बलि चढाउन र पूजा अर्चना गर्न ठूलो संख्यामा भक्तजन कमलामाई मन्दिरमा पुग्ने गर्दछन्।
सम्माननीय दर्शकहरू, अहिले हामी सिन्धुली जिल्लाको कमला र गौमती नदीको सङ्गम स्थल यो कमला माइस्थानमा लाग्ने माघे सङ्क्रान्ति मेलामा रहेका छौँ।
यसलाई चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ यसलाई पहल गर्नु पर्यो। यो यस्तो जानकार गराएर प्रदेश सरकारमा चाहिँ योजना लानु पर्यो। यसलाई पर्यटकीय क्षेत्र विस्तार गर्नको लागि यहाँको विस्तृत कुराहरू जानकार लिएर त्यो अनुसारको प्रपोजल लिएर चाहिँ प्रदेश सरकारमा चाहिँ यसको चाहिँ जानकार भयो भने यसलाई पर्यटकीय क्षेत्रमा चाहिँ बृहत रूपमा विकास गर्न सकिन्छ।
यो मेला भर्नको निम्ति श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। विगत परम्परादेखि नै यो कमला माईस्थानमा माघे सङ्क्रान्ति मेला हुने गर्दथ्यो, तर यस वर्ष भने यो माघे सङ्क्रान्ति मेलालाई अलि विशेष ढङ्गले भर्नको निम्ति यहाँ श्रद्धालु भक्तजनहरू सर्लाही, महोत्तरी, सिन्धुली, धनुषा, रौतहट, बारा पर्सा, उदयपुर, रामेछाप लगायतका विभिन्न स्थानहरूबाट अहिले पाठी, परेवा, हाँस, कुखुरा, बोका लगायतका बलिहरू समेत लिएर आएका छन्। यो माईस्थान मन्दिरमा कमला माईलाई सुन, चाँदी, मणि माणिक्य लगायतका गरगहनाहरू पहिराएर यो मेलाको शुभारम्भ भएको छ र आज बिहानैदेखि कमला नदीमा स्नान गर्नेहरूको पनि सङ्ख्या अहिले बढेर गएको छ। यो मेलालाई व्यवस्थित गर्नको निम्ति स्थानीय प्रशासनले आफ्ना सबै सुरक्षा गतिविधिलाई चुस्त दुरुस्त बनाएको छ।
यो माघ 1 गते हामीले यहाँ गौमती र कमलाको सङ्गम स्थलमा स्नान गर्ने जुन हाम्रो हिजोको कार्यक्रम थियो, त्यही कार्यक्रम अनुसार हामी आज यहाँ सङ्गम स्थलमा स्नान गर्न आएका छौँ।
माघ 1 गतेदेखि लाग्ने यो माघ महिनाभरको मेलामा श्रद्धालु भक्तजनहरूले वर्ष दिनमा गरेको भाकल बुझाउनको निम्ति यो कमला माईस्थानमा कमला नदीमा स्नान गरेर पूजा आराधना गर्ने र यो मेला भर्ने क्रम जारी रहन्छ।
1 बजेदेखि नै यहाँ स्नान सुरु भइसकेको थियो र यहाँ विभिन्न धेरै साधु सन्तहरू, ऋषिमुनिहरू, तपस्वीहरू पुरै यहाँ चाहिँ स्नान लगायत आफ्नो मनोकामना इच्छा र यस गौमती गङ्गा र कमला नदीको सङ्गममा चाहिँ स्नान गरेमा चाहिँ सम्पूर्ण आफ्नो पापहरू कटिने र आफ्नो मुक्ति र मोक्षको उसमा पनि जाने भएको हुनाले यहाँ चाहिँ धेरै भक्तहरू चाहिँ बिहानदेखिकै पुरै भिडाम भिड छ।
श्रद्धा र भक्तिपूर्वक यो कमला माई स्थानमा पूजा आराधना गरे मनोकांक्षा पुरा हुने जनविश्वासले पछिल्लो समयमा कमला माईप्रतिको आस्था र विश्वास बढेर गएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, माईस्थान, सिन्धुली।
चितवन, तनहुँ र नवलपरासीको सङ्गमस्थल देवघाट धाममा माघे मेला सुरु भएको छ। गोसाईकुण्डबाट आएको त्रिशुली र मुक्तिनाथबाट आएको कालीगण्डकी दोभान देवघाटमा माघे सङ्क्रान्तिका दिन नुहाउँदा फल प्राप्त हुने जनविश्वास छ। स्वदेशका मात्रै नभएर भारतका हिन्दूहरू पनि यस दिनमा स्नान गर्न देवघाट आउने गर्दछन्। माघे सङ्क्रान्तिमा देवताहरू पनि नुहाउन, तीर्थ गर्न देवघाट आउने धार्मिक कथन रहेको छ। पद्मपुराणका अनुसार सूर्य मकर राशिमा गएका बेला माघ महिनाभर देवघाट धाममा स्नान गर्नाले ठूलो पुण्य प्राप्ति हुने धार्मिक मान्यता र विश्वास रहिआएको छ। त्रिशुली र कालीगण्डकी नदीको देवघाटमा मिलन मकर सङ्क्रान्तिको दिन भएको मानिन्छ। सोही कारण पनि माघे सङ्क्रान्तिमा देवघाटमा स्नान गर्नेको ठूलो घुइँचो लाग्ने गर्दछ। तीर्थस्थलमा धुम्रपान, मदिरा एवं सुर्तीजन्य पदार्थहरू निषेध गरिएको छ। बेडीमा नुहाउने स्नान क्षेत्रलाई डोरी लगाएर छुट्याइएको छ। सो क्षेत्रभन्दा बाहिर गहिरोमा गएर नुहाउन खतरा हुने संकेत दिइएको छ। नुहाउँदा हुन सक्ने सम्भावित दुर्घटनालाई ध्यानमा राखी देवघाट क्षेत्र विकास समितिले दुईवटा काठका स्थानीय डुङ्गामा रेडक्रसको झण्डा राखी उद्धारको व्यवस्था गरेको छ। मकर सङ्क्रान्तिको अवसरमा सन्धि खर्कको चुत्रा बेसी स्थित त्रिवेणी धाममा अर्घाखाँची कृषि औद्योगिक प्रदर्शनी मेला तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने तथा जिल्लाका पर्यटकीय क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यसहित महोत्सव गरिएको हो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 र 2 को सिमानामा पर्ने यो चुत्राबेसीको त्रिवेणी धाम हो। आज यहाँ माघी सङ्क्रान्तिको अवसरमा कृषि मेला तथा औद्योगिक प्रदर्शनी सुरु भएको छ।
मेलामा अथवा अरू कार्यक्रममा यही रूपमा चाहिँ आफूले उत्पादन गरेका वस्तुहरू ल्याउन सक्दाखेरि यसले बजार पाउने, कृषकहरूको आत्मबल बढ्ने र कृषि पेसाप्रति चाहिँ बन्दै गरेको चाहिँ गलत धारणा फेरि सकारात्मक हुने र यो मर्यादित पेसाको रूपमा चाहिँ अगाडि बढ्ने यसले चाहिँ हामीलाई सन्देश दिन्छ। त्यो सन्देश दिन सकोस्। यसरी यहाँ प्रदर्शनी गरेर आफूले उत्पादन गरेका वस्तुहरू ल्याएर अरू कृषकहरूको मनोबल बढाउने काम गर्नुभएकोमा म आज उपस्थित आदरणीय कृषक दाजुभाइहरूलाई हार्दिक बधाई भन्न चाहन्छु।
आज यहाँ त्रिवेणी धाम, यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका स्थित त्रिवेणी धाममा यो कृषि तथा औद्योगिक प्रदर्शनी मेलामा हामी यहाँ उपस्थित भएका छौँ। म घरेलु तथा साना उद्योग कार्यालयको प्रमुखको हैसियतले चाहिँ यस जिल्लामा विभिन्न उद्यमीहरूले सञ्चालन गरेका र उत्पादन गरेका वस्तु तथा सेवाहरू यो प्रदर्शन स्थलमा हामीले राखिएको छ।
सदियौँ वर्षदेखि लाग्दै आएको यस मेलामा विभिन्न भक्तजनहरू यस त्रिवेणी धाममा नुहाउनुका साथै यहाँ स्थानीय स्तरमा उत्पादन भएका औद्योगिक वस्तुहरू र कृषि मेलामा कृषकहरूका विभिन्न वस्तुहरू पनि प्रदर्शन गर्ने परम्परा रहिआएको छ। कृषकहरूलाई प्रोत्साहन गर्नका लागि यस्ता मेलाहरूले अपेक्षा र उनीहरूलाई टेवा पुर्याउने पनि स्थानीयहरूको अपेक्षा रहेको छ। साथसाथै कृषिजन्य वस्तुको बजारीकरण गर्नका लागि यो मेलाले एउटा प्रमुख भूमिका खेल्ने आयोजकको भूमिका रहेको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, त्रिवेणी धाम, सन्धिखर्क, अर्घाखाँची।
रेसुङ्गा विमानस्थलमा करिब एक महिनादेखि हवाई सेवा बन्द भएको छ। नेपाल वायु सेवा निगमसँग भएका दुईवटा ट्विन अटर जहाज ग्राउन्डेड भएका कारण करिब एक महिनादेखि जिल्लामा हवाई सेवा बन्द भएको हो। हवाई सेवा बन्द भएपछि गुल्मेलीहरू केही समयका लागि हाललाई हवाई सेवाबाट वञ्चित हुनु परेको छ। नेपाल वायु सेवा निगमले 2080 वैशाख 29 गतेदेखि गुल्मीमा व्यावसायिक उडान सुरु गरेको थियो। निगमले जिल्लामा व्यावसायिक उडान गरेसँगै सुरुमा सातामा 3 पटकसम्म उडान गर्दै आएको थियो। यात्रुहरूको बढ्दो चापका कारण उडान संख्यामा वृद्धि गरी सातामा 4 पटकसम्म उडान गर्दै आएकोमा वायु सेवा निगमको जहाज ग्राउन्डेड हुन थालेपछि सातामा 2 पटक र 1 पटक हुँदै अहिले पूर्ण रूपमा सेवा बन्द भएको छ। जहाजको इन्जिन साइकल सकिएपछि नेपाल एयरलाइन्ससँग भएको दुईवटा ट्विन अटर जहाज ग्राउन्डेड भएको हो। पछिल्लो समयमा रेसुङ्गा विमानस्थलबाट साताका एक पटक बिहिबार मात्र उडान हुँदै आएको थियो। निगमले काठमाडौँबाट रेसुङ्गाका लागि 7,500 रुपैयाँ र रेसुङ्गादेखि काठमाडौँका लागि 7,300 रुपैयाँ भाडा दर निर्धारण गरेको छ। रेसुङ्गा विमानस्थलबाट काठमाडौँका लागि 21 महिनाको अवधिमा एकतर्फी रूपमा 90वटा उडान भइसकेको छ। मुगुका विभिन्न स्थानमा अहिले पनि मुसलको सहारामा धान कुट्न स्थानीय बाध्य छन्। सबै ठाउँमा विद्युत, सडक र खानेपानीको पहुँच नपुगेको मुगुमा धान कुट्नका लागि परम्परागत मुसलको सहारा लिनुपर्ने बाध्यता रहेको छ। खुट्टाका औँलाले धानलाई औख्यालमा धकेल्दै दुई हातको सहाराले मुसललाई तल माथि पारेर धान कुट्ने चलन मुगुमा रहर नभई बाध्यता बन्दै आएको छ। छायानाथ रारा नगरपालिकाको श्रीनगर, कार्कीवाडा, रोवा, रुगा र पिना लगायतका गाउँमा भारी मात्रामा परम्परागत रूपमा चल्दै आएको मुसलको सहायताले धान, मकै, गहुँ लगायतका अन्नहरू कुटानी पिसानी हुँदै आएको छ। मुगुकै खत्याड गाउँपालिकाका सेरी, खमाले, गम्था, श्रीकोट, कोटडाँडा, सुकढिक र ह्याङ्लु लगायतका स्थानमा पनि कुटानी पिसानीका लागि परम्परागत औजार प्रयोग हुने गरेको छ। स्थानीय सरकारले कुटानी पिसानीलाई सहज बनाउनका लागि आर्थिक व्यवस्थापन गरेमा दुःखका दिन कम हुने स्थानीयवासीहरूको भनाइ छ। मुगुका छायानाथ लगायतका स्थानका माटो कृषिका लागि राम्रो भए पनि जमिन भिरालो भएका कारण मलिलो माटो वर्षेनी बग्दै जाँदा कृषिको उर्वरा शक्ति नष्ट हुँदै गएको छ। परम्परागत कृषि प्रणाली, सिँचाइको सुविधा असुविधा, खेती लगाउने समयमा उन्नत बिउ, मलको अभाव जस्ता कारणले कृषि उपजले कृषकको जीवनस्तरमा अपेक्षित परिवर्तन आउन सकेको छैन। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभिन्युज 8 सुखद खबर। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले जिल्लाको पर्यटन प्रवर्धनसँगै कला, साहित्य र मौलिक संस्कृतिको जगेर्ना गर्नका लागि मुन्धुम अन्तर्राष्ट्रिय कला सङ्ग्रहालय स्थापना गरेको छ। गत वर्ष दिक्तेलमा मुन्धुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला तथा प्रदर्शनी आयोजना गरेको नगरपालिकाले रत्नपार्क स्थित चिल्ड्रेन पार्क तथा सपिङ कम्प्लेक्समा मुन्धुम अन्तर्राष्ट्रिय कला सङ्ग्रहालय स्थापना गरेको हो। सङ्ग्रहालयको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मौलिक कला संस्कृति सम्वर्धन गर्न संग्रहालय महत्त्वपूर्ण हुने बताए।
हाम्रो आफ्नो संस्कृतिलाई, हाम्रो आफ्नो विशिष्टतालाई, हाम्रो आफ्नो पहिचानलाई दिगो समयसम्म, अनन्तकालसम्म जोगाइराख्नेछ र यसलाई विकसित गर्नेछ भन्ने लाग्छ मलाई।
नगरपालिकाले 2080 असोज 17 गतेदेखि असोज 20 गतेसम्म दिक्तेलमा मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला तथा प्रदर्शनी आयोजना गरेको थियो। सो चित्रकला कार्यशाला तथा प्रदर्शनीमा सहभागी नेपाल सहित 14 देशका 43 चित्रकारले 106 थान चित्र तयार पारेका थिए। दिक्तेलमा तयार पारेर काठमाडौँमा लगेर प्रदर्शनमा राखिएपछि पुनः दिक्तेलमा ल्याइएका क्यानभासलाई राखेर मुन्दुम अन्तर्राष्ट्रिय कला सङ्ग्रहालय स्थापना गरिएको हो। जिल्लाको पर्यटन प्रवर्धनसँगै कला, साहित्य र मौलिक संस्कृतिको जगेर्ना गर्नका लागि सङ्ग्रहालयले सहयोग गर्ने अपेक्षा गरिएको छ। नगरपालिकाले हाललाई चिल्ड्रेन पार्क तथा सपिङ कम्प्लेक्सको 5वटा कोठामा 182 थान चित्र राखेर कला सङ्ग्रहालय स्थापना गरिएको नगरपालिकाले जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिमा सरकारको आम्दानी र खर्च निकै कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार पुष मसान्तसम्ममा सरकारले वार्षिक लक्ष्यको 39% आम्दानी र 35% खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि रु 18 खर्ब 60 अर्ब 30 करोड 30 लाखको बजेट ल्याएको थियो। पुष मसान्तसम्ममा रु 6 खर्ब 67 अर्ब 60 करोड 19 लाख बराबर खर्च भएको छ। यो अवधिको खर्च वार्षिक लक्ष्यको 35.89% हो। चालुगत शीर्षकमा रु 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख बजेट छुट्याइएकोमा हालसम्म 39.63% अर्थात् रु 4 खर्ब 52 अर्ब खर्च भएको छ। पुँजीगत शीर्षकको खर्च झनै कमजोर छ। यो शीर्षकमा रु 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख वार्षिक बजेट विनियोजन भएकोमा पुष मसान्तसम्ममा 16.16% अर्थात् 56 अर्ब 93 करोड 50 लाख बराबर मात्र खर्च भएको छ। वित्तीय व्यवस्था शीर्षकको हालसम्मको खर्च 43.2% छ। यो शीर्षकमा 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख बराबर बजेट विनियोजन भएकोमा हालसम्म 1 खर्ब 58 अर्ब 66 करोड 39 लाख बराबर खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख राजस्व उठाउने लक्ष्य राखेको छ। गत पुष मसान्तसम्ममा 5 खर्ब 74 अर्ब 76 करोड 79 लाख राजस्व उठेको छ। यो वार्षिक लक्ष्यको 39.06% हो। कर राजस्वतर्फ 38.11% अर्थात् 4 खर्ब 89 अर्ब 39 करोड 52 लाख र गैर कर राजस्वतर्फ 51.97% अर्थात् 70 अर्ब 20 करोड 82 लाख सङ्कलन भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 52 अर्ब 32 करोड 65 लाख वैदेशिक अनुदान सहायता लिने लक्ष्य लिएकामा हालसम्म 7 अर्ब 37 करोड 6 लाख बराबर वैदेशिक सहायता प्राप्त भएको छ। अबको पालो कृषि खबर। राजनीतिलाई पेसाको रूपमा सम्झने जनप्रतिनिधिहरूका अगाडि नवलपुरको मध्यबिन्दु 3 का वडाध्यक्ष मानव बहादुर महतो उदाहरण बनेका छन्। महतोले एमडी कृषि तथा पशुपक्षी फर्म दर्ता गरी आफ्नै घरमा व्यावसायिक रूपमा च्याउ खेती गर्दै आएका छन्। वडाध्यक्ष महतोले 450 वर्ग फुटमा टनेल बनाएर पाते च्याउ तथा 720 वर्ग फुटमा टनेल बनाई डल्ले च्याउको व्यावसायिक खेती गर्दै आएका छन्। महतोले उत्पादन गरेको च्याउ घरबाटै बिक्री हुने गरेको छ। दुवै च्याउबाट उत्पादन राम्रो भए पनि उत्पादन र मागबीच सन्तुलन नहुँदा बजारीकरणको समस्या भने भएको महतोको भनाइ छ।
म आफै जनप्रतिनिधि भएको हुनाले अब स्थानीयले पनि अब त्यो किसानहरूलाई सामान्यतया अब जस्तै बिउ बिजनमा अब सब्सिडी दिइराखेको छ। अब त्यति सब्सिडी मात्र भएर उत्पादन सब्सिडी दिएर त भयो, तर त्यो उत्पादन भएको चिज फेरि बजारमा बजारीकरण चाहिँ समस्या भएको हुनाले हामी अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रो नेपालको उत्पादन लानुपर्छ भन्ने कुरा मेरो के अरे मान्यता हो।
वडाध्यक्ष महतोले राज्यले अब उत्पादनसँग जोडिनुपर्छ भनेपछि अन्य नागरिकलाई पनि प्रोत्साहन गर्न आफू व्यावसायिक कृषि कर्ममा जुटेको बताए। कृषिमा राज्यले अनुदान दिइरहेको भए पनि आफूले अहिलेसम्म कुनै पनि अनुदान नलिएको उनको भनाइ छ। दिनभरि वडावासीको काममा समर्पित भए पनि फुर्सदको समय च्याउ खेतीमा दिने महतोलाई परिवारले पनि राम्रो साथ दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। राष्ट्रिय हितका लागि एकजुट हुन सबैलाई राष्ट्रपति पौडेलको आह्वान। सुशासन, विकास र शान्ति नै लोकतन्त्रको मर्म भएको भनाई। थारू र मगर समुदायले नयाँ वर्षको रूपमा माघी पर्व धुमधामले मनाए। नुवाकोटको तारुकामा गोरु जुधाई प्रतियोगिताको रौनक। शिक्षालाई योगसँग नजोडी समाज समृद्ध नबन्ने शिक्षा मन्त्रीको भनाई। योगलाई विद्यार्थीको जीवनसँग जोड्ने प्रतिबद्धता।
जागरुकताका लागि योग र ध्यान आवश्यक छ।
जलेश्वरमा जग्गा ओगटेको 30 वर्षमा पनि बतास समूहले इन्जिनियरिङ कलेज निर्माण गरेन, जग्गा बेच्न खोजेको भन्दै स्थानीय आक्रोशित।
बाउन्ड्री वाल गरेर जानुभयो, अहिलेसम्म सुरुवात भएको छैन।
चालु आर्थिक वर्षको 6 महिनामा सरकारको आम्दानी र खर्च निकै कमजोर। वार्षिक लक्ष्यको 39% आम्दानी र 35% मात्रै खर्च। र जय ट्रफी क्रिकेटको फाइनलमा पुलिसको राम्रो सुरुवात। पहिलो दिनको खेल सकिँदा आर्मी विरुद्ध 2 विकेट गुमाउँदै 85 रन बनाउन सफल। अबको पालो avenues at sports. Jay trophy elite cup 2 दिवसीय क्रिकेट प्रतियोगिताको फाइनल खेलमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लब विरुद्ध राम्रो सुरुवात गरेको छ। वीरगञ्जको नारायणी रङ्गशालामा पहिलो दिनको खेल सकिँदा पुलिसले 17 ओभरमा 2 विकेट गुमाएर 85 रन बनाएको छ। खराब मौसमका कारण केही ढिलो गरी भएको खेलमा पुलिसका लागि कुशल भुर्तेलले अभिजित 50 रन बनाएका छन्। अमित श्रेष्ठले 20 रन जोडे। अर्जुन साउद 0 रनमा अभिजित छन्। त्रिभुवन आर्मीका सोमपाल कामी र सहाब आलमले 1-1 विकेट लिए। फाइनल खेल 3 दिवसीय संरचनामा खेलाइएको हो। 4 टोली सहभागी प्रतियोगिताको लिग चरणका खेल 2 दिवसीय संरचनामा भएका थिए। प्रतियोगिताको राउन्ड रोबिनको खेल जनकपुर र वीरगञ्जमा खेलाइएको थियो। वीरगञ्जमै भएको प्रतियोगिताको पहिलो खेलमा पुलिस र आर्मी आम्ने सामने भएका थिए। लिग चरणमा पुलिसले मधेस र बागमती प्रदेशलाई हराउँदा आर्मीसँग बराबरी खेलेको थियो। यता आर्मीले बागमतीसँग पनि बराबरी खेल्दा मधेसलाई हराएको थियो। पुलिस आरिफ शेखको कप्तानी खेलिरहँदा आर्मी भने विनोद भण्डारीको कप्तानीमा खेलिरहेको छ। मकवानपुरको बागमती गाउँपालिकामा शहीद स्मृति रङ्गशाला निर्माण सम्पन्न भएको छ। पालिकाको 4 करोड 50 लाख र पालिकाकै स्रोत साधन सहित करिब 2 करोड बराबरको श्रमदानबाट 6 महिनामा नै रङ्गशाला निर्माण सम्पन्न भएको हो। पालिकामा रहेको 9वटा वडाहरूका स्थानीय बासिन्दा, विद्यार्थी, कर्मचारी, समाजसेवी लगायतले 6 महिनामा परेका हरेक सार्वजनिक विधामा श्रमदान गरेर करिब 6 करोड 50 लाख बराबर लागत लाग्ने रङ्गशाला पालिकाको 3 करोड 50 लाखमा नै निर्माण सम्पन्न भएको हो।
गाउँपालिकाको आफ्नै साधन स्रोत प्रयोग गरेर र यसको चाहिँ मापदण्ड अनुसारको रङ्गशाला हामीले बनाएको छौँ र एकातिर हामीले प्याराफिट पनि तयारी गरिएको छ। लागतको हिसाबले प्रदेश र स्थानीय तहको चाहिँ सहपूरक बजेटबाट सुरुमा हामीले यसलाई चाहिँ टेन्डरको एउटा प्रक्रियाबाट सुरु गऱ्यौँ। लगभग लगभग 4.5 करोडको लागतमा।
निर्माण सम्पन्न भएसँगै बागमती गाउँपालिकामा फागुन 1 गतेदेखि सुरु हुन लागेको 7औं संस्करणको बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताबाट रङ्गशालाको उद्घाटन हुने भएको छ। रङ्गशाला निर्माण भएसँगै अब पालिकाबाट राष्ट्रिय खेलाडी उत्पादन हुने वातावरण बनेको गाउँपालिकाले जनाएको छ। पालिकाले रङ्गशाला निर्माण गरेसँगै बालबालिकालाई खेलमा नै भविष्य सुनिश्चित गराउनका लागि खेलकुद एकाडेमी बनाउने समेत निर्णय गरेको छ। अबको पालो खास खास खबर।
स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नाराका साथ आज 10औं राष्ट्रिय योग दिवस देशभर मनाइएको छ। दिवसका अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा बिहान काठमाडौँ शान्ति बाटिका रत्न पार्कमा प्रभात फेरी गरिएको छ। मन्त्री परिषदको विक्रम सम्वत 2072 साउन 28 गतेको बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिराष्ट्रिय बिउका इन्चार्ज एवं केन्द्रीय सदस्य किशोर विक्रम परेका छन्। 20,50,000 रुपैयाँ रकम नभएको चेक दिएको ब्याङ्किङ कसुरको आरोपमा पक्राउ परेका मल्ललाई महाराजगञ्ज वृत्तमा राखिएको छ। देवघाट महामहोत्सवमा कथा वाचनका लागि आएकी ख्यातिप्राप्त कथावाचिका देवी प्रतिभा आज चितवन आइपुगेकी छन्। देवी प्रतिभाले अब 10 दिनसम्म देवघाटमा कथा प्रवचन गर्ने कार्यक्रम रहेको छ। देवघाट धाममा मातापिता आश्रम निर्माणका लागि माघ 30 गतेसम्म देवघाट महोत्सव चल्नेछ। आज अमेरिकी डलरको भाव बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकले आजका लागि निर्धारण गरेको विदेशी मूल्यको विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 23 पैसा र बिक्री दर 138 रुपैयाँ 83 पैसा कायम भएको छ। आज सुनको भाव तोलामा 800 रुपैयाँले घटेको छ। सुनको भाव तोलामा 800 रुपैयाँले घटेर 1,55,000 तथा चाँदीको भाव पनि तोलामा 40 रुपैयाँले घटेर 1820 रुपैयाँमा कारोबार भइरहेको छ। अबको पालो एभिन्युज एट मौसमको। गत 24 घण्टामा मध्य प्रदेशका अधिकांश भागमा हुस्सु र कुहिरो लागेको छ। आज राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा बदली भई उच्च हिमाली भागमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसमी अवस्था कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।